है। ह्यान्डल बार कस्तो छ? ठिक छ, त्यस्तो हल्लिन सल्लिन केही छैन नि होइन? राइट, सही हो सही हो, दामी दामी दामी। हल्का उडाम है, उडाम। ओए भाइ उडाइदियो यार। मैले यो नझिक्नु कारण भनेको अब मेरो हुनेवाला गर्लफ्रेन्डलाई होइन मुटुमा अब बसेकी छ होइन, उसलाई चिसो हावाले नहानोस् भनेर मात्रै हो कि नझिकेको, उसलाई चिसो नलागोस् भनेर, न त म उहिले झिक्दिसक्थेँ। ए घुम्ने खातिर गाडी हिरो होन्डा खोजेलु, जबसे चढल बा जवानी मुन्डा मुन्डा खोजेलु। म त्यो बाइकमा त उभिन नि सक्छु होला यार, सिटमै उभिन नि सक्छु होला म त, पछाडिको पनि उभिदिउँ न है, यस्तरी यस्तरी उभिदिउँ न। वाउ दामी। Thanks to this RK mobile repairing center. मेरो चाहिँ ठ्याक्कै यहाँ घडी बन्यो है, सिसा फेरेँ, 100 रुपियाँमा बनाइदियो भाइले, 110 भन्थ्यो, 10 रुपियाँ डिस्काउन्ट दाइलाई रे। ए च्यानलको नेम एनक्यू मोटो भ्लग्स है, एनक्यू यसैमा हेर ल, यो भिडियो यसैमा आउँछ ल। ल साथीहरू जाउँ है, स्ट्यान्डमाथि छ कि के छ? क्या हो गया भाइ, नयाँ बाइकलाई ठन्डा लग गया क्या भाइ? यस्तो घाममा राखेको झन् यस्तो पर्फर्मेन्स देखाउन थाल्यो भने त बर्बाद होता है र भाइ। ल साथीहरू है, thank you so much to that brother जसले मेरो गाडी फिक्स गरिदिनु भयो। ये चेक करो गाइस, ये चेक करो। राइडर माइलो मोटर गुडाउँदै, हेर न हेर यो कान्छी मैयाले कसलाई बोलाउँदै। ओइ रनमाथि केलाई टेके यार, के थियो है त्यहाँ थाहै भएन। म यहाँ क्यामेरा हेर्दै थिएँ हल्का। ओ तेरी, ओ तेरी, ओ भाइ मजा आइरहेछ तर है चलाउन चाहिँ। ये चेक करो गाइस, ये चेक करो। आमामामा यताबाट अब पिकअप बवाल छ नि त। ओहो ओहो ओहो। ल साथीहरू गाउँ जाँदैछु यार, काम सक्यो नि त, हामी बिना काम हिँड्दैनौँ कि। ल भ्लग हल्का लामो हुन्छ होला, हेरिदिनु है। है त। है तेरिका ओभरटेक हानौँ न रे भाइ, हाम्रो क्लच प्लेट त्यसै होइन क्या छिटो छिटो बिग्रिने, यस्तै यस्तै हुन्छ अनि। ओहो क्या सिन है, क्या मौसम है। अरू भन्दा नि यसको सकर बबाल मजाको रहेछ क्या, सस्पेन्सन दामी क्या, लजक लजक कमरिया लचके रे बाबु जरा बचके रे भने जस्तो के। ल साथीहरू अब यसो यसलाई अब यो कुरियरलाई चाहिँ खोल्टीमा हालौँ, फेरि कतै झरिहाल्यो भने। घुमे खातिर गाडी हिरो होन्डा खोजेलु, जबसे चढल वा जवानी। ल एनिवेज I hope guys तपाईँहरूलाई एउटा नयाँ डिफ्रेन्ट भ्यू देख्न पाउँदाखेरि खुसी नै लागिरहेको छ होला हाम्रो च्यानलमा। सो त्यही हो, अहिले चाहिँ अब अफरोडिङमा खासै कुदाउनु पाइरहेको छैन नि त, अहिले भनेको अन रोड हो। ए केमा छ, रोड मोडमै छ होला, हिजो रोड मोडमै राखेको थिएँ मैले, तर त्यो भनेको एबिएसको लागि हो, ब्रेकिङको लागि हो है। त्यो अरू हुन त अब त्यो कम्प्युटराइज सिस्टम छ, होइन, त्यसले भित्र नै रोल खेल्ने हो अब ब्रेकिङमा होइन। सो त्यही भएर जस अन रोडको अन रोडमा, अफ रोड जाँदाखेरि चाहिँ म सकभर याद रह्यो भने चेन्ज हान्छु, नभए त्यही त हो नि यार, कहाँ याद हुन्छ त्यति साह्रो। ल ए बब्बाल मजा आइरहेछ, ह्यान्डल बार यस्तो सही देखिरह होला, ट्याङ्कको कलर हेर्नु न, आमामा कति राम्रो, हाम्रो सबै राम्रो। ल एनिवेज अब त्यही त हो, बजार टाढा भएपछि अब त्यही 10 किलोमिटरको राइड एनी how भइहाल्छ, दौड दौड 20 किलोमिटर। ल अब दसैँ गइहाल्यो, अब तिहारको पालो हो होइन। सो तिहारमा चाहिँ अब रमाइलो गर्नु होला साथीहरू, इष्ट अनि मित्रहरू सबैजनाहरू है। ल हल्का ब्रेक हानौँ। तर यसको यो ब्रेक कस्तो साह्रो के, लिभर कस्तो साह्रो यार, मेरो एनएस टूहरूको त कति सजिलो थियो, यो अन्त साह्रो खालको टाइट छ यार। त्यो एडजस्टेबल हो र कि के हो र हौ, केही थाहा छैन यार। ए यहाँ चाहिँ यो यसलाई ब्रेक लाउन मिल्ने खालको पनि रहेछ के हो, हेर्नुपर्छ यार, मैले केही हेरेकै छैन यो बाइकमा के के छ कसो छ के के थाहा नै छैन मलाई।
जस हामीलाई पेल्न मात्रै आउँछ है। ओ तेरी, ओ भाइ चक्का देखो न गाई, चक्का। उहुहु, कस्तो बवाल देखिरह होला है। हेलमेटको क्लिप लगाऊँ यार, क्लिप लगाउनै बिर्सिरहेको छु। यस्तो हुन्छ कि अब घरबाट हिँड्दाखेरि क्लिप लगाएकै हुन्छ, अनि ठ्याक्कै कतै रोक्यो भने फेरि त्यही त हो नि, लगाउनु बिर्सिहाल्छ क्या। आमा कस्तो राम्रो सिन छ कि हाम्रो पूर्वी तराईमा। यस यस, हिरो, हिरोको हातमा हिरो। एक्सर्साइज हानिरहेको छु गाइस, एक्सर्साइज। अझै कम्फर्टेबल हुन्न यो बाइकसँग जति खेल्नुभयो नि, बाइकसँग जति खेलियो उति कम्फर्टेबल हुँदै जान्छ क्या है। ह्यान्डल बार कस्तो छ? ठिक छ, त्यस्तो हल्लिनु सल्लिनु केही छैन नि होइन? राइट, सही हो सही हो, दामी दामी दामी। यस्तो चाहिँ हुनुपर्छ जस आफ्नो बाइकको पकड सब थाहा हुनुपर्छ कि। ए यो त बवाल रमाइलो हुने रहेछ यो बाइक चलाउनु त। ए यस, ओ भाइ ये चेक करो गाइस, ओ रेस हो गया, रेस हो गया भाइ। ल ल म छ बाटो, मजा आउँछ यार। तर आज एउटा भ्लग त बनाएँ नि कमसेकम, घडी फुट्नु नि कन्टेन्ट हो कि है, जे गर्नु कन्टेन्ट। क्यामेरा होना चाहिए भाइ, मोबाइल कैसा भी हो क्यामेरा होना चाहिए। ल हल्का बिस्तारै जाउँ है, धेरै स्पिड नकुदाउँ, नकुदाउनु भन्नुभएको कि 500 किलोमिटरसम्म, नत्र त तपाईँको यो एनक्यु कस्तो छ तपाईँलाई थाहा छ नि। यसले पनि हल्का डिस्टर्ब हानेको भने यसलाई पनि झिकिदिन्छु है म गाइस। फेरि म त फेरि त्यस्तो नि मान्छे हो नि त, तर यसले हावा चाहिँ सेफ हानिदिरहेको क्या, छातीमा हावा लागिरहेन नि त, छातीमा उस। मैले यो नझिक्नु कारण भनेको अब मेरो हुनेवाला गर्लफ्रेन्डलाई होइन मुटुमा अब बसेकी छ होइन, उसलाई चिसो हावाले नहानोस् भनेर मात्रै हो कि नझिकेको, उसलाई चिसो नलागोस् भनेर, न त म उहिले झिकिदिइसक्थेँ। ए घुम्ने खातिर गाडी हिरो होन्डा खोजेलु, जब से चढल वा जवानी मुन्डा मुन्डा खोजेलु। वा यो हो नि त, जति कम्फर्टेबल हुनुभयो उति दामी हो क्या। म त्यो बाइकमा त उभिने नि सक्छु होला यार, सिटमै उभिन नि सक्छु होला म त, पछाडिको पनि उभिदिउँ न है, यस्तरी यस्तरी उभिदिउँ न। वाउ दामी, यस्तो कम्फर्टेबल हुनुपर्छ क्या आएको छ बाइक भनेको। लचक लचक गचक गचक, ए सरी सरी 70 कटाउँदिनँ भनेको परेवा डार्लिङ। घुम्ने खातिर गाडी हिरो होन्डा खोजेलु, सबले हेरेर यार, सबसे चढल वा जवानी मुन्डा मुन्डा खोजेलु। यस हात छोडेरै मैले खाल्टोमा हालेको। यस्तो हुनुपर्छ क्या बाइक भने, कम्फर्ट हुनु पऱ्यो नि त गाइज होइन। दाम लागे पनि होइन, माल चाहिँ कतिले पाउनु पर्ने हुन्छ के के हो र केटा हो। यस अब यहाँ कर्नरिङ हानिदिउँ न है, हल्का कर्नरिङ। ओए मा बब्बाल कर्नरिङ यार, ओए रे अझै ओए। यस एक्सर्साइज हानिदिउँ नि एकछिन एक्सर्साइज। यस्तो बडी सडी बनाउनु पऱ्यो कि, लास्ट लुरेछु यार म यहाँ। त्यहाँ हामीले खाएको खाना कहाँ जान्छ भनेको त सब यस्तोमा जान्छ अनि कहाँ है भन्नाले बाइक धेरै कुदाइन्छ अनि हावाले सब लुरे बनाइन्छ यार ज्यानलाई यार। Wow too much fun guys, too much fun. कस्तो मजा, बाउलो राखेर चढाउने यसमा अनि ए घोडा घोडा राइड हुन्छ नि। सही हो सही हो, ल दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्रो यार। ओ भाइ कहाँ से डाल रहे हो भाइ? ये चेक करो, अह ये चेक करो, ये चेक करो गाइज। गाइज साथीलाई भनेर यार हल्का दामी खालको नम्बर प्लेट क्या, नम्बर दामी मगाउनु पऱ्यो क्या, अलि हुन्छ नि चलपलवाला नम्बर क्या। कुरा गर्छु यार, आजै कुरा गर्नु पऱ्यो, नभए पछि फेरि होइन ढिलो भयो भने चाहिँ हुन्छ, पहिला किन भनेन भन्ने हुन्छ नि त। नम्बर चाहिँ दामी हान्नु पऱ्यो क्या, चलपलवाला। ल साथीहरू गाउँ अब आउनु थालिसक्यो है। राइड त कति सर्ट भयो यार, तर कस्तो मजा आयो है, मजा आयो। यस्तो पनि ए लम्मै हालिदिउँ न, केही हुँदैन गाइस, केही हुँदैन।
तिरेकै यस्तो यस्तो बाटोमा हाल्नको लागि हो अनि होइन। माइलेज कति दिइरहेछ? 38को माइलेज दिइरहेछ गाइज। ए 38को माइलेज हो न हो यो 38 किलोमिटर पर आवर लिइरहेछ। पर एल भएको भए पो पर लिटर 38 किलोमिटर भन्ने हुन्थ्यो, पर आवर भनेको त यो म चाहिँ हरेक प्रति घन्टा चाहिँ 38 किलोमिटर ट्राभल गरिरहेको छु क्या, किनकि अब अहिले चाहिँ अलिकति फास्ट नै होला, तर हिजो त धेरै स्लो हो नि त। यो गाउँसाउँ पनि पुरै पुरै म रेड हान्नेवाला छु गाइज। घुम्ने खातिर गाडी हिरो होन्डा खोजेलु, जब से चढल जवानी मुन्डी मुन्डी खोजेलु। साथीहरू गाउँ आयो है ल। Thank you so much for watching my vlog for today all the way from Saptari Tiladi. ल XPulse 204B, म त नाम पनि कन्ठ गर्न गाह्रो भइसकेको छ। OBD version guys, I love you all, see you in the next vlog. यो चाहिँ फर्स्ट एन्ड फर्स्ट भ्लग थियो, डे भ्लग। अनि जहिले पनि के हामी जस्तै थोरै अगाडिबाट ओभरटेक गर्नु हुँदैन क्या, यहीँबाट हामी जाने हो भने ब्याकबाटै हामी कट्नुपर्ने हुन्छ क्या है। अगाडि गएर ब्रेक हानेर मोड्नु चाहिँ हुँदैन क्या है। त्यस्तो भने अब हामीले ओभरटेक गर्ने त्यो पछाडि गाडीले हामीलाई ठोकिदिन सक्छ गाइज है। सो यो कुरा चाहिँ सजग रहनु होला कि चाहिँ। हस् त नमस्ते, take care, next time, bye bye. No bye bye है। यो अफरोडिङ हेर्नु न, अफरोडिङ अघि त रोडमा हेर्नुभयो होइन, अफरोडिङ हेर्नु न कस्तो छिटो ट्राभल गर्छ क्या। यस्तो यस्तो बाटो पनि क्या छिटो ट्राभल गर्छ क्या। अब कोही मान्छे नआओस् भन्ने कुरा मात्रै हो, नत्र त बबाल छिटो ट्राभल गर्छ क्या। हेर्नु न, हल्का यसको चाहिँ ब्रेक लिभर चाहिँ अलिक साह्रो रहेछ, चल्दा चल्दा अलिक ठिक हुन्छ होला। लिक्विड अहिले टन्च होला नि त, फुल टन्च होइन। ल साथीहरू अब हामी आइसक्यौँ है। ल ओ तेरी, ओ भाइ साहब, ओ ये चेक करो, ए फेरि पनि चेक करो, ओ होले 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 हो जाएगा प्यार। ए बकरी बिग फ्यान भन्दै केटा गाइजहरूले, अङ्कलजी थोडा आहिस्ते जाना पड़ेगा हमें। ल साथीहरू लास्टै रमाइलो छ बाइक है। म त तपाईँहरूलाई पनि होइन किन्नु भनेर चाहिँ म प्रिफर गर्छु कि गाइज, अहिलेबाट हो क्या, किनकि यसको कन्डिसन यसको ऊ सब मैले फिल गरिसकेँ नि त, बवाल छ कि गाइज, रिल्याक्स छ क्या कसम, ज्यान तन्किन्छ क्या तपाईँहरूको कि। एक्सर्साइज त गर्नै पर्दैन गाइज होइन, अग्लो छ त्यो भएपछि हाइट तपाईँको बबाल भइहाल्छ, मिलिहाल्छ। अब ह्यान्डल बार फराकिलो छ होइन, हात पनि यस्तो एक्सर्साइज भयो फराकिलो गर्नु पऱ्यो नि त। यहाँ हल्का उडामै उडाम, ओए भाइ उडाइदियो यार। ये चेक करो गाइज, ये चेक करो। सो यस्तो यस्तो पनि गर्न पाइयो नि त। ए सरी यार, कम्पनीवालाले नगर्नु भन्नुभयो यार, सरी है सरी, अब गर्दिनँ नि त, लास्ट हो। Okay guys, thank you so much for watching my video for today. Lots of love and Moto Vlogs. Oh bhai, ये चेक करो। Thank you.